ल, आज तपाईँको बिमा सम्बन्धी र कृषि तथा खाद्य सम्बन्धी प्रश्नहरू छन् होइन, संविधानमा भएको पढिराख्नु भएकै छ, तर नयाँ छन् होइन, केही नयाँ छन्। एक नम्बरमा अब क्वेसन छ हाम्रो, कृषि तथा पशुपन्छी बिमाका उद्देश्य कुन हो होइन। एकमा छ कृषि क्षेत्रलाई विस्तार एवं प्रवर्धन गर्ने, दुईमा कृषि क्षेत्रमा लगानीलाई प्रोत्साहन गर्ने, तिनमा सम्भावित जोखिम न्यूनीकरणमा कृषकहरूलाई व्यावसायिक खेतीतर्फ आकर्षित गर्न सहयोग गर्ने, चारमा माथिका सबै भन्ने छ होइन। के छ तपाईँहरूको यसमा एन्सर? अब यसमा चाहिँ तपाईँहरूले माथिका सबै आएपछि हानि जो हाल्ने होइन, माथिका सबै हानि हाल्ने हो होइन। यस्तो छ सन्तोषजी, यो क्वेसन त एमसिक्यूमा छैन, मैले आज बनाएको क्वेसन हो। अब यिनी क्वेसन यस्तो छ, यिनी क्वेसन तपाईँको चाहिँ जस्तो एडभान्समा छन्, एडभान्सकै सबै चिज एमा राख्ने भन्ने, एमसिक्यूमा राख्ने भन्ने त हुँदैन होइन। अनि त्यो नदोहोऱ्याएको पनि छ धेरै क्वेसनहरू एमसी एडभान्स र अर्को एमसिक्यूमा। यिनी क्वेसनहरू त हामीले दिनदिनै बनाइरहेको हुन्छौँ, हामीसँग हुन्छ, माग्नुभयो भने हामीले पठाइदिन्छौँ पर्सनल उसमा होइन। न्यू लाइन हो, न्यू लाइन भन्नुभएको छ, एक्ज्याक्ट ठिक छ। अब यो लक सक छोड्नुहोस्, कर्मतिर ध्यान दिने है शीर्षकजी। ल, यसमा एन्सर चाहिँ तपाईँको चाहिँ डी हो है एन्सर। यहाँ झुक्किनु भएको छ साथीहरू। अब यो के हो भन्दा बिमा भनेको के हो भन्दा जोखिम र अनिश्चितता बिचको बिमा हुन्छ। जहाँ 100% जोखिम हुन्छ भन्ने छ त्यहाँ बिमा हुँदैन। जहाँ तपाईँको जोखिम नै छैन, 0 पोइन्ट पनि जोखिम छैन भने त्यहाँ पनि बिमा हुँदैन। जोखिमै नभएको ठाउँमा बिमा गर्ने कुरा भएन, जहाँ जोखिम 100% छ त्यहाँ पनि बिमा हुन्न। जो बिमा कहाँ हुन्छ भन्दाखेरि 0 र 100को बिचमा हुन्छ। जोखिम हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यस्तोमा मात्रै बिमा हुन्छ। बिमा किन गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ आफ्नो लगाएको बालीको सुरक्षण गर्नलाई हो। जब तपाईँ ढुक्क हुनुहुन्छ मेरो यस्तो यस्तो कारणले बिग्रिए पनि म चाहिँ भोलि बिहान बिमाले मलाई क्लेम गर्न पाउँछु, त्यसपछि म फेरि आफ्नो व्यवसाय गर्न सक्छु भन्ने तपाईँसित भइसकेपछि तपाईँको कृषि क्षेत्रको विस्तार हुन्छ, लगानीलाई प्रोत्साहन गर्नुहुन्छ। अनि तपाईँसित भोलि बिहान सरकारले केही गर्दैन, बिमाबाट पनि आउन्न, मेरो असिनाले भ्याइयो भने त म खतम हुन्छु भनेपछि कसैले कृषि क्षेत्रमा लगानी गर्छ? तपाईँ ढुक्क भएपछि पनि लगानी गर्नुहुन्छ। त्यही भएर माथिका दुईटा मिलिहाले, तेस्रो त तपाईँको यसै पनि जोखिम न्यूनीकरण गर्नलाई बिमा गरिन्छ भनेपछि हामी माथिका सबै भनेर जान्न सक्छौँ। अर्को 2 नम्बर, नेपाल सरकारले कहिलेदेखि कृषि तथा पशुपन्छी बिमाको बिमा शुल्कमा 50% प्रिमियम अनुदान उपलब्ध गराउने व्यवस्था गरेको? 2 नम्बरको।
सर, एनोटेसन डिसेबल गरिदिनु सर।
हुन्छ सर, ल। दुई होइन, दुईमा अब ल धेरैको मिलिया छ, के के बिग्रिया छ। अब एकमा माथिको सबै भयो, दुईमा 70 हो है। यो के हो भन्दा नेपालमा बिमाको सुरुवात कहिले भयो भने 2069 माघ 1 गतेदेखि। तर बिमामा तपाईँको जुन बिमा शुल्क हुन्छ, बिमा शुल्कमा तपाईँको चाहिँ अनुदान उपलब्ध गराउने सरकारले त्यो चाहिँ 2070 साउन 1 गतेबाट लागू भएको निर्देशिका बनाएको थियो। प्रिमियममा अनुदान उपलब्ध गराउने निर्देशिका 2070 भन्ने क्वेसनले यही बनायो है। त्यो नझुक्किनु होला, कतिले यहाँ 2069 पनि भन्नुभयो होला। 69मा नेपालमा कृषि तथा पशुपन्छी बिमा निर्देशन जारी भयो, तर अनुदान उपलब्ध गराउने चाहिँ 70 साउन 1 गतेबाट भएको है। ल अर्कोमा जाउँ, 3मा बाली तथा पशुपन्छी बिमा निर्देशन 2069 सुरुवात गर्दा कतिवटा बिमा लेख जारी गरी सुरुवात गरिएको थियो? 4वटा, 6वटा, 8वटा, 10वटा। 3 नम्बर यहाँ 2069 लाउनु भएको छ है गणेशजीले, ठिक छ। सन्तोष बहादुर विकरले 2069 लाउनु भएको छ।
यही यसरी झुक्किन्छ, 70 हो होइन। ल यहाँ धेरैले यो बिगार्नु भएको छ, यो खास चाहिँ 4 हो, सुरुमा 4वटा थियो है, 4वटाबाट सुरु गरिएको थियो। 4 नम्बरमा जाउँ। बाली तथा पशुधन बिमा कोष व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? बाली तथा पशुधन बिमा कोष व्यवस्थापन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? मन्त्रालयको बिमा हेर्ने महाशाखा प्रमुख, कृषि सचिव, कृषि विभागको महानिर्देशक, कृषि विभागको उपमहानिर्देशक। ल धेरैले मिलाउनु भएको छ। यो चाहिँ हाम्रो कृषि सचिव है, 9 जना सदस्य हुन्छ, 9 सदस्य कृषि सचिव। यस्तो छ हाम्रो गणेश ताम्राजीले 59बाट अनुदान सुरु नभएको होला नि भन्नुभएको छ। मैले भनिहालेँ नि, अनुदान चाहिँ 70 साउन 1 गतेदेखि लागू भयो। तपाईँको चाहिँ बिमा निर्देशन चाहिँ 2069मा जारी भयो है, गए यो। ल अर्को जाम 5, बाली तथा पशुपन्छी बिमा अनुदान सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न बिमाको प्रिमियममा अनुदान उपलब्ध गराउने निर्देशिका कहिले जारी भयो? मैले भनिहालेँ, यो एन्सर नदिनु होला, 2070 होइन। अब जाम 6मा, तलको कुन बालीमा मौसम सूचकाङ्कको आधारमा बिमा गर्ने व्यवस्था छ? अब यसमा त लगभग सबैले जानेकै छ होइन, मैले धेरै भनिनँ, यसमा स्याउ नै भइहाल्यो होइन। यसमा के छ भन्दा स्याउमा तपाईँले जनरली 8% हुन्छ होइन, अनि तर त्यसमा असिना भनेर थप्यो भने 9% हुन्छ है। 8% चाहिँ वर्षा कम भयो भने अनि तापक्रम कम या बढी, सापेक्षिक आर्द्रता, यस्तो चिजलाई आधार मानिन्छ, त्यो 8 हो। त्यसमा असिना पनि थपियो भने असिनाबाट पनि सुरक्षण गर्ने हो भने +1 गरेर 9% हुन्छ। र चैतदेखि जेठसम्म 60 मिलिलिटर पानी भन्दा कम पर्यो भने त्यसलाई चाहिँ क्षति भएको मानेर पैसा दिइन्छ है, 60 मिलिलिटर चैतदेखि जेठसम्म। र 7 नम्बरमा जाउँ, खाद्यान्न बालीमा धानको बिमा के को आधारमा गरिन्छ है? यो उत्पादनको खाद्यान्न बालीमा भनेको यो 2079मा भएको है, मैले यहाँ क्वेसनमा थोरै लेख्न भुलेछु। खाद्यान्न बालीमा धानको बिमा के को आधारमा गरिन्छ भनेर अहिले जुन नयाँ आएको छ 2079मा त्यसको क्वेसन हो यो। 7 नम्बरको भन्नुहोस् त। 6 नम्बरको क्वेसन भनिहालेँ भूमिकाजी होइन। मौसम सूचकाङ्क भनेको स्याउमा मात्रै लागू छ। यो तापक्रम कम, तापक्रम बढी, हावाको सापेक्षिक आर्द्रता, यो तपाईँको चाहिँ एउटा प्यारामिटर नापिन्छ। अनि कम भयो भने र बढी भयो भनेर स्याउमा यदि तपाईँको प्रोडक्सनमा क्षति भयो, कम देखियो भने, प्रोडक्सन कम भयो भने त्यो आधारमा पैसा दिने हो। यहाँ चाहिँ रोग लाग्यो किरा लाग्यो भन्ने भन्दा पनि मौसमको आधारमा, किनभने स्याउलाई 60 डिग्रीभन्दा कम, हाई चिलिङलाई 100 घन्टा चाहियो, त्यो यदि पुगेन भने स्याउ त प्रोडक्सन कम हुन्छ। अनि प्रोडक्सन हुँदा कम हुँदा बित्तिकै हामीले चाहिँ त्यसलाई क्षति मानेर पैसा दिने हो कि, त्यो सिस्टम हो। अब त्यसमा चाहिँ 8% छ जनरल्ली, तर त्यहाँ असिना पनि भनेर मिलायो भने 9% हो है बिमा शुल्क। ल 7 नम्बरको तपाईँको के छ हाम्रो साथीहरूको एन्सर? ल मैले तपाईँलाई भनिहालेँ, यहाँ पनि झुक्किनुपर्छ। 7 नम्बरको के हो भन्दा उत्पादनको आधारमा गरिन्छ है, दुवैको आधारमा गरिँदैन। खाद्यान्न बालीमा धानको बिमा के को आधारमा गरिन्छ? 2079को बिमा लेख भनेको थिएँ मैले मौखिक, यहाँ क्वेसनमा नभए पनि त्यो चाहिँ उत्पादनको आधारमा गरिन्छ, अहिले नयाँ निस्केको छ त्यो है। अब अर्को जाम 8मा, मौरीको बिमा गर्दा बिमाङ्कको कति प्रतिशत बिमा शुल्क लाग्दछ? 8मा यसमा चाहिँ धेरैले मिलाउनु भएको छ, यो खास 5 हो। अब यहाँ एउटा तरिका छ, हुन त तपाईँले त टेक्निक जानी नै हाल्नुभयो होला। के छ भन्दा तपाईँहरूले 7 र 8 पढेपछि अरू पढ्न पर्दैन, अरू सब 5 हुनु भन्नु पर्यो कृषिमा। जस्तै एउटा अदुवामा 7 छ, अनि तरकारीमा 7 छ, त्यसपछि स्याउमा 8 छ, बाँकी सबै 5 छन्। यसरी सम्झिनु भयो भने सक्यो, पढ्नै परेन त्यहाँ होइन। अब तल तलको कुन बिमा लेखमा नेपाल सरकारले प्रिमियममा अनुदान नदिने व्यवस्था रहेको छ? नदिने है, कुनमा? कफीमा, कालिजमा, बाख्रामा, लेयर्समा। 9 नम्बर। ल यहाँ पनि मिक्स म्याक्स एन्सर आएको छ साथीहरूको होइन। कालिजमा हो, यहाँ कतिले झुक्किनु भएको छ, बाख्रा, लेयर्स, कफी केही होइन, कालिजमा अनुदान छैन, अरूमा अनुदान छ होइन। अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूको जस्तै गोलबेडा प्लास्टिक घरमा लगाउनुहुन्छ, गोलबेडा प्लास्टिक घरमा लगाउँदाखेरि तपाईँले बिमा त के को गर्नुहुन्छ, गोलबेडाको गर्नुहुन्छ, प्लास्टिक घरको त गर्नुहुन्न नि त। अनि प्लास्टिकको घरको बिमा चाहिँ छुट्टै गर्नुपर्छ, गोलबेडाको जस्तो यो बिमाबाट हुँदैन। गोलबेडामा बिमा गर्नुहुन्छ, अनुदान पाउनुहुन्छ बिमा शुल्कमा 80% र अहिले सरी नै। अनि अर्को घरको चाहिँ बिमा छुट्टै गर्नुपर्छ, त्यो बिमा चाहिँ सम्पत्ति निर्देशिका 2075 भन्ने छ, त्यो अनुसार गर्नुपर्छ, त्यसमा फेरि अनुदान छैन है। जति पनि स्ट्रक्चर छन्, जस्तै च्याउको गर्नुभयो भने च्याउको बिमा हुन्छ, त्यहाँ अनुदान हुन्छ बिमा शुल्कमा, तर च्याउको टहरामा हुँदैन। त्यो चाहिँ फेरि सम्पत्ति बिमा निर्देशिका 2075 अनुसार गर्नुपर्छ, त्यसमा अनुदान गराउँदैन सरकारले। अनुदान गराउने के हो भन्दाखेरि बालीमा मात्रै हो भन्ने बुझ्नु होला, स्ट्रक्चरमा होइन। तर स्ट्रक्चरको पनि अनुदान, स्ट्रक्चरको पनि बिमा हुन्छ र के हुन्छ भन्दाखेरि अनुदान हुँदैन। 2075 सम्पत्ति बिमा निर्देशिका अनुसार चाहिँ स्ट्रक्चरहरूका चाहिँ बिमा हुन्छन् भन्ने बुझ्नु पर्यो। ल जाम अब 10मा, बालीमा क्षति भएको कति दिनभित्र बिमितले बिमकलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ? 10 नम्बर। खाद्यान्नको अहिले उत्पादनको आधारमा भएछ है गणेशजी, मैले त भनिरहेको छु 79 हेर्नु होला। गोलबेडा र घरको मिल्छ, त्यही भनिहालेँ नि मैले, गोलबेडाको पनि मिल्छ। त्यत्रो घर तपाईँको गोलबेडा भन्दा त घर 10 लाख 15 लाख लगाएर बनाएको हुन्छन् होइन, अनि त्यसको बिमा नगर्ने त किसान त सबै खतम भइहाल्यो नि। मिल्छ, तर के अनुसार मिल्छ भन्दा 75को निर्देशिका अनुसार हुन्छ, त्यसको छुट्टै छ बिमा गर्ने निर्देशिका, र त्यसमा अनुदान हुँदैन भन्ने यति मात्रै बोल्नु होला। बिमा चाहिँ दुइटैको मिल्छ है। ल गुड, धेरैले मिलाउनु भएको छ, कतिले बिगार्नु भएको छ। खाद्यान्न पहिला लागतमा थियो, अहिले उत्पादनको आधारमा पनि छ है। मैले चाहिँ तपाईँलाई 2079 अनुसार भनेर भने हो त्यो क्वेसनमा, त्यहाँ अप्सनमा जे जस्तो भए पनि मैले तपाईँलाई चाहिँ उत्पादन कि लागत भनेर भनेको थिएँ है। 79को चाहिँ बिमा लेख अनुसार के हुन्छ भनेर भनेको थिएँ। क्वेसनमा जे भयो भने मौखिक मैले क्वेसन राम्रो दिएको थिएँ। 15 दिन त पशुको होला भन्नुभएको छ। ल ठिक छ, कालिजमा छ त भन्नुभएको छ, कालिजमा अनुदान छैन के वीरेन्द्रजी। यस्तो छ, खाद्यान्नको दुवैको आधारमा छ भनेको अहिले तपाईँको चाहिँ 79 अनुसार के छ भन्दाखेरि उत्पादनमा आधारमा निकालेको छ के भनेको मैले सरुजी होइन, मैले फेरि छैन भनेको होइन, पहिला लागतमा थियो अहिले उत्पादनमा पनि छ। तर त्यहाँ मैले क्वेसनमा तपाईँलाई मौखिकमा 79 अनुसार भन्नु होला एन्सर भनेको थिएँ कि यो तपाईँलाई यहाँ एन्सर के हो भन्नलाई पनि एउटा नयाँ जानकारी गराउनु हो नि त। अनि वीरेन्द्रजीले यहाँ के भन्नुभएको छ भने कालिजमा छ भन्नु, कालिजमा अनुदान छैन भनेको बिमा गर्न मिल्छ, त्यो 80% पाउने छ नि, त्यो पाइँदैन भने। ल यसमा चाहिँ 3 दिन हो है, नझुक्किनु होला, 3 दिन हो। बालीमा क्षति भएको कति दिनभित्र बिमितले बिमालाई जानकारी पाउनुपर्छ? 3 दिनभित्र गराउनुपर्छ। 15 दिनभित्र जानकारी गराउन थाल्ने हो भने त त्यसले बिमा क्लेमै गर्न पाउने, त्यो त धेरै ढिलो हुन्छ। ल अर्को जाम, लागतको आधारमा बिमा गर्दा न्यूनतम कति क्षेत्रफल हुनुपर्छ? 11 नम्बर। पहाडमा 4 आना, तराईमा आधा कट्ठा, करख दुवै, माथिको कुनै पनि होइन। यस्तो छ, यो अरुणा राईजीले चाहिँ हाल कति कालिजमा 2% होला। निजी बिमा कति छन् भन्नुभएको छ, मैले हेरेको छैन, त्यो चेन्ज भइरहेछ अब अहिले ठ्याक्कै, किनभने लुम्बिनीमा पनि क्वेसन दिएन, घटबड घटबड मर्ज भइरहेको हुनाले अहिले चाहिँ तपाईँलाई क्वेसन सोध्ला जस्तो लाग्दैन होइन।
अब हेर्न त ठुलो कुरो भएन, भर्खर वेबसाइट खेलेर हेऱ्यो भने हेरिन्छ। 16 थियो अलि अस्तिसम्म, ए 15 15 थियो, 15 15 2 थिए सायद 32, 15 निर्जीवन 15 जीवन 2। अब बिचा मैले अहिले हेरेको छैन, लास्ट 10-15 दिन जति भयो, चेन्ज पनि भएको हुनसक्छ है। कति छन् भन्ने कुरा त अहिले हेर्नुपर्छ होइन। यस्तो छ हाम्रो लागत भन्नुभएको छ, मैले कस्तो बुझ्नुहुन्न यार तपाईँहरूले। मैले भर्खर भनेको छु तपाईँलाई खाद्यान्नमा 2079 सालमा नयाँ तपाईँको चाहिँ अहिले बिमा लेख जारी भएको छ, तपाईँहरूले चाहिँ बुझ्दै बुझ्नुहुन्न। ल म भर्खर देखाउँछु तपाईँहरूलाई। देख्नु भएको छ? आछ? ल अहिले देख्नु भएको छ कि नै? आयो होइन? ल के रहेछ हेर्नुहोस् त, विश्वास लाग्यो? खाद्यान्न बाली बिमा लेख उत्पादनमा आधारित 79/11/18 नयाँ जारी भएको छ। यो पढ्नु होला, अहिले म यतातिर गइनँ, यसमा फेरि पनि हामीले डिस्कस गर्न सक्छौँ। यता जाउँ। ल यसमा के छ एन्सर तपाईँहरूको? यो माथिका दुवै नै भयो, यहाँ धेरै भन्न परेन होइन, न्यूनतम भयो भने, तर उत्पादनको आधारमा भयो भने फरक फरक हुनसक्छ है। ल जाऊँ 12, कृषि तथा पशुपन्छी बिमा अभिकर्ताले बिमा गरे बापत कति प्रतिशत कमिसन पाउने व्यवस्था रहेको छ? 12 नम्बर। यस्तो छ, त्यस्तोमा त अहिले बोथै भन्न पर्यो होइन, उत्पादन र तपाईँको लागतमा आधारमा। तर मैले क्वेसनमा त्यहाँ मौखिक 79मा के छ भनेर क्वेसन मेरो मौखिक थियो, त्यहाँ यति जोडेको थिएँ। त्यो बेलामा हामीले उत्पादन भन्न पर्यो, अब क्वेसन कसरी आउँछ, तर दुइटैमा छ भन्ने त बुझ्न पर्यो होइन। तर अब उत्पादनमा भइसकेपछि मान्छेले लागतमा बिमा कसरी कोही किसानले गर्दै गर्दैन होइन, उत्पादनमा फाइदा हुन्छ। क्वेसन चाहिँ आयो भने दुइटै भन्न पर्यो होइन। सन्तोषीले कहाँ फाइल भेटिन्छ भन्नुभएको छ। फाइल भेट्ने कहाँ हो भन्दाखेरि ठिक छ, प्रभावकारी हुनुपर्छ। फाइल भेट्ने पनि मैले तपाईँलाई तरिका सिकाउँछु आज, ल हेरिहालौँ, पछि खोज्न सजिलो हुन्छ तपाईँले बिमाहरू। यो भइहाल्यो। नेपाल बिमा प्राधिकरण भन्ने छ, यहाँ भइहाल्यो। यो देख्नु भएको छ तपाईँहरूले? आछ? 15 दिनमा जानकारी गराउने होइन, 15 दिनमा जानकारी, 3 दिनमा जानकारी गराउने हो के साथी हो। मसँग यहाँ बिमाको किताबै छ, 3 दिन हो, नझुक्किनु न। 15 दिनमा त कागज लिएर जाने हो है, 15 दिनमा कागज लिएर जाने, 3 दिनमा जानकारी गराउने। यहाँ अहिले तपाईँले देख्नु भएको छ नि होइन बिमाको वेबसाइट? ओके ल, अब यहाँ कहाँ जाने भन्दा यहाँ कर्सर देख्नु भएको छ, लज एन्ड लेजिस्लेसन भन्ने छ नि, लेजिस्लेसन, यहाँ जाने। यहाँ गएपछि क्लिक गर्ने, केमा जाने? पोलिसीमा जाने। पोलिसीमा गएपछि तपाईँको यहाँ टन्नै पोलिसी देखिया छ होइन, हेर्नुहोस् त, खाद्यान्न बिमा लेख, टिमुर, मेन्था, बाख्रा, किबी, ड्रागन, कफी, अनि त्यसपछि banana, cattle, cardamom, fish, fruit, ginger, goat, grass, honey, bee, जुनार, ओरेन्ज, अनि लेमन, यहाँ सबै छ, पोट्याटो सबै छ। यहाँ हेरेपछि ठ्याक्क अहिले मैले जस्तो देखाएँ त्यस्तै देखिन्छ। जस्तै तपाईँले हेर्नुभयो भने एउटा देखाइहालौँ, तपाईँको चाहिँ किबीको हेरौँ ल। ए किबीको बिमा लेख भन्ने आयो यसरी।
यहाँ हेरेपछि मेन डकुमेन्ट नै यही हो, यहाँ जे छ यही हो एन्सर होइन। यहाँ सबै भनेको हुन्छ। जस्तै किबीमा के भन्नु माथि लागत र उत्पादनमा आधारित हुने रहेछ भन्यो। त्यसपछि तपाईँले यस्तै हेर्दै जानुभयो भने यहाँ अगाडि माथि पढ्न परेन, अनि सबैमा सेम एउटै हुन्छ। अनि तपाईँको हेर्नुभयो भने अतिरिक्त सुविधा भनेको छ। अहिले के भनेको छ भने 2 लाख रुपियाँसम्म चाहिँ त्यो सम्बन्धित मान्छेको पनि बिमा हुन्छ, 500 रुपियाँ दिनुपर्छ है। 50 रुपियाँ 100 रुपियाँ भन्ने थियो पहिला, त्यो केही छैन, सिधा 500 छ अहिले। 500 रुपियाँ दिएपछि 2 लाखको बिमा हुन्छ। यदि केही कारणवश तपाईँको चाहिँ यो तलको जस्तै यस्तो यस्तो आत्महत्या बाहेक अन्य कुराले मृत्यु भएमा यो भएमा चाहिँ यो 2 लाख रुपियाँ पाइन्छ, तर 500 फिर्ता हुन्न। फेरि यदि तपाईँको बिमाको अवधि सकिया छ भने 500 फिर्ता हुन्न, 2 लाख त पाउने कुरा भएन होइन। अब हेर्दै जाऊँ हामीले कहाँ हेर्ने खास भन्दा यिनी सबै छन्, यो सबैमा एउटै हुन्छ लगभग। यहाँ अलिकति थोरै फरक कहाँ हुन्छ भन्दा यहाँ हुन्छ। ल हेर्नुहोस् है, अब कति पर्सेन्ट किबीको बिमा शुल्क 5% भनेर भन्यो। व्यक्तिगत दुर्घटना बिमा शुल्क कति रुपियाँ तिर्न पर्ने रहेछ? 500 रुपियाँ तिर्ने होइन। यो लागतको आधारमा भयो। अनि उत्पादनको आधारमा पनि सेम त्यही छ, यो उत्पादन यो दुइटै होइन, उत्पादनको आधारमा पनि 5% 500 रुपियाँ तिर्ने। अनि यसले के भन्यो त नोट भन्दा किबी रोपण गरेको 5 वर्षसम्म चाहिँ लागतको आधारमा बिमा गरिन्छ र 5 वर्षपछि चाहिँ किबीको हकमा उत्पादनको आधारमा बिमा गरिन्छ भन्यो। अनि 1 वर्षसम्म चाहिँ बिमा यो हुन्छ, त्यसपछि 20 वर्षसम्म बिमा हुन्छ भनेर भनेको छ। त्यो खोज्नुपर्छ यहाँ होइन, कहाँ कहाँ छ। यस हामीले चाहिँ यसरी चाहिँ यसको हेर्न सकिन्छ होइन। यहाँ भने होला ल हेर्नुहोस्, अब तपाईँको चाहिँ 800 देखि 2500 मिटरसम्म उचाइमा किबी खेती गरेको छ भने बिमा हुन्छ, यो भन्यो यसले होइन। यिनै छन् है, यस्तै चिजहरू छन्, यो खोज्नुपर्छ। तपाईँलाई म जस्ट देखाएँ, यस्ता चाहिँ टन्न भेटिन्छन् यहाँ होइन बिमा प्राधिकरणमा। यो चाहिँ हेर्नु होला तपाईँहरूले। ल अब फेरि हामी चाहिँ क्वेसनमै जाउँ। ड्रागनमा 3 वर्ष, 3 वर्षपछि उत्पादन हो है ड्रेगनमा। यस्तो छ ग्रुप त तपाईँहरूको यो डेलीको बेस हो, यसको ग्रुप नै हुँदैन। ग्रुप हामीले खास रेगुलर पढाउने ग्रुपमा मात्रै नोट जान्छ। यो त तपाईँहरूको डेली अब यो अहिले ट्युटरले यसो साथीहरूलाई चाहिँ भलो गरौँ भन्ने हिसाबले चाहिँ 2 4 5 10 वटा 20 वटा क्वेसनहरू यसो डेली प्र्याक्टिस गरौँ साथीहरूलाई अलिकति केही नयाँ भनेर हो। यो त ग्रुप छैन यसको, यहीँबाट जानकारी लिने। केही साथीहरू चाहिँ अब चाहियो भने मलाई पनि पर्सनल तपाईँले वाट्सएपमा म्यासेज गर्नुभयो भने म पनि पठाइदिन्छु। ठिक छ। अब सुरु भन्नाले फेरि भन्नुभएको छ, म फेरि एकचोटि सुरु गरिदिन्छु है। फेरि साथीहरूले फेरि अहिले के भन्नु होला, गुगलमा जाने होइन, अनि तपाईँको गुगलमा गइसकेपछि यहाँ नेपाल बिमा प्राधिकरण भन्ने छ। त्यसरी यो यस्तो हेर्नुहोस् त, यो छ नेपाल बिमा प्राधिकरण भन्ने छ। अनि यहाँ गएपछि हामी यहाँ क्लिक गर्ने, क्लिक गरेपछि तपाईँहरूको चाहिँ के आउँछ भन्दा यो आउँछ। अनि यहाँ आउने हो, यहाँ लज एन्ड लेजिस्लेसन भन्ने छ होइन। यहाँ आएपछि फेरि क्लिक गर्नु, यहाँ क्लिक गरेपछि सिधा तपाईँ पोलिसी भन्ने ठाउँमा जानुहोस्। त्यो पोलिसीमा गएपछि यहाँ सबै तपाईँहरूको चाहिँ यहाँ छ है पोलिसीमा खाद्यान्न, टिमुर, जस्तै खाद्यान्नको मैले देखाएँ तपाईँहरूलाई होइन, खाद्यान्नको यसरी छ होइन। त्यस्तै तपाईँको चाहिँ अब ड्रागनको हेरौँ, ड्रागनको छ है लागत र उत्पादनमा होइन। त्यस्तै तपाईँको चाहिँ बनानाको हेरौँ, बनानाको छ केरा खेती यसरी छ। यो चाहिँ यसरी हेर्न सकिन्छ है। यस्तो टाइगरजीले भन्नुभएको जानकारी 3 दिनमा गर्ने हो, कागज लिएर 15 दिनमा जाने हो। अब तपाईँले यहाँ क्वेसन हेर्नुभयो भने अझै नयाँ कुरा थाहा पाउँदै हेर्नुहुन्छ। यस्तो छ, सुन्तलाको 3 दिन, अरू खाद्यान्न बालीको यस्तो छ। बाली अनुसार फरक फरक हुन सक्छ, तर कमन क्वेसन आयो कति दिन भन्यो भने 3 दिन हो है।
वेबसाइटको नेम के छ भन्नुभएको छ, नेपाल बिमा प्राधिकरण भन्ने नेपालीमा टाइप गर्नुभयो भने ठ्याक्कै आइहाल्छ, अनि त्यसमा क्लिक गर्नुभयो भने जान्छ है। बिमा कम्पनी मैले भनिहालेँ, मैले अस्ति 10-12 दिन अगाडि हेर्दा 15 थियो, त्यो मर्ज हुने क्रम छ। त्यस्तो क्वेसनहरू सोध्दैन, लुम्बिनी पनि सोध्दैन। अब दिनदिनै मर्ज भए त्यस्तो क्वेसन सोधेर त अर्थ भएन नि त। ओके, अब यता जाऊँ 12मा। कृषि तथा पशुपन्छी बिमा अभिकर्ताले बिमा अभिकर्ता भनेपछि 10, अनि प्राविधिक भने 5, अनि क्षति मूल्याङ्कनकर्ता भन्ने छ। बिमामा तिनवटा कुरा थाहा पाउनुपर्छ। बिमाको मध्यस्थकर्ता को हो भनेर आयो भने तिनवटा छन्। बिमाका मध्यस्थकर्ता भनेको क्षति मूल्याङ्कनकर्ता एउटा, एउटा बिमा अभिकर्ता, अर्को प्राविधिक। प्राविधिकले 5% कमिसन पाउँछ, अर्कोले बिमा अभिकर्ताले 10% पाउँछ, क्षति मूल्याङ्कनकर्ताले कमिसन त्यस्तो हुँदैन। त्यसको व्यवस्था के छ भन्दाखेरि 5 लाख भन्दा बढीको चाहिँ मूल्याङ्कन गर्न पर्यो भने त्यसले बल्ल गर्न पाउँछ। 5 लाखसम्मको चाहिँ बिमक आफैले गर्छ, बिमक कम्पनीले। तर 5 लाखभन्दा माथिको छ भने क्षति मूल्याङ्कनकर्ता जुन तालिम लिएर बसेका छन् प्राविधिकहरू, उनीहरूलाई हायर गरेर गर्छ। र पैसा कति दिने भन्ने कुरा चाहिँ बिमक र त्यो क्षति मूल्याङ्कनकर्ताको बिचको आपसी कुरा हुन्छ। त्यहाँ कसैले 10,000 देला, कसैले 20,000 देला, यति भन्ने छैन होइन। र तपाईँलाई कहिलेकाहीँ बिमाका मध्यस्थकर्ता को हुन् भनेर आयो भने तिनटै हुन्, क्षति मूल्याङ्कनकर्ता, बिमा अभिकर्ता र प्राविधिक, तिनवटा हुन्। र जुन प्राविधिक र बिमा अभिकर्ताले पैसा पाउँछन् 5 र 10%, त्यो चाहिँ बिमा शुल्कमा पाउँछन्, बिमाङ्कमा पाउन्नन् है, यो बुझ्न पर्यो। अब क्षति मूल्याङ्कनकर्ताले बिमकलाई प्रतिवेदन बुझाएको कति दिनभित्र बिमकले बिमितलाई दाबी भुक्तानी गर्नुपर्ने व्यवस्था छ? 13 नम्बरमा क्षति मूल्याङ्कनकर्ताले बिमकलाई प्रतिवेदन बुझाएको कति दिनभित्र बिमकले बिमितलाई दाबी भुक्तानी गर्नुपर्ने व्यवस्था छ भन्ने छ। यहाँ पनि साथीहरूको चाहिँ जो किन भयो देखिहालेँ मैले, अलिकति साथीहरू चाहिँ ल यो खास के हो भन्दा यसको 35 दिन हो होइन। अब यहाँ 57 हाल्नु भएको छ, म बताउँछु। मैले क्वेसन के राखेको छु भन्दा क्षति मूल्याङ्कनकर्ताले बिमकलाई प्रतिवेदन बुझाएको भनेको छु। यदि बिमकले बिमितलाई कति दिनभित्र बुझाउनु पर्छ भनेको भए 35 दिन 57 दिन हुन्थ्यो, सुरुदेखि गनिन्थ्यो। तर क्षति मूल्याङ्कनकर्ताले बिमकलाई बुझाएको भनेपछि 35 दिन हुन्छ। अब पहिला सुरुमै जाउँ। 7 के हो भन्दाखेरि जब बिमितले बिमकलाई मेरो क्षति भयो है भन्दै जुन दिन तपाईँको चाहिँ दर्ता गर्छ त्यो दिनदेखि 7 दिनभित्र बिमकले क्षति मूल्याङ्कनकर्ता हायर गर्नुपर्छ है, 7 दिनभित्र। अनि क्षति मूल्याङ्कनकर्ता हायर गरेकोदेखि लिएर 15 दिनभित्र क्षति मूल्याङ्कनकर्ताले के गर्नुपर्छ त भन्दाखेरि त्यो प्रतिवेदन बुझाउनुपर्छ बिमकलाई, त्यो क्षतिको 15 दिनभित्र होइन, दोस्रोको एन्सर। अनि तेस्रो एन्सर भनेको के हो, क्षति मूल्याङ्कनकर्ताले अब बुझायो बिमकलाई, बुझाएको दिनदेखि 35 दिनभित्रमा फेरि बिमकले बिमितलाई पैसा बुझाउनुपर्छ, त्यो दाबी भुक्तानी होइन। यो चाहिँ तिनवटा भए। तर यसमा तपाईँलाई क्वेसनमा बिमकले बिमकलाई कति दिनभित्र बुझाउनु पर्छ दाबी भुक्तानी भन्यो भने 57 दिन भन्ने बुझ्नुपर्छ। किनभने बिमितले जब तपाईँको चाहिँ दर्ता गर्छ आफ्नो कागज, त्यो दिनदेखि लिएर विभिन्न स्टेप पार गर्दै जाँदा त 57 दिन लाग्छ, 57 दिन हुन्छ त्यो क्वेसनको एन्सर। तर यहाँ मैले क्वेसन चाहिँ बिचबाट दिएको हुनाले यहाँ 35 हुन्छ, नझुक्किनु पर्छ। 14मा जाउँ। बिमकले आफ्नो वार्षिक बिमा लेख जारी गर्दा कति प्रतिशत कम्तीमा पनि कृषि तथा पशुपन्छी बिमा लेख जारी गर्नुपर्ने व्यवस्था छ? 14। ओके, फेरि भन्नुभएको छ, म एकचोटि फेरि भनिदिन्छु है 13को। जस्तै पहिला के गर्नु पर्यो भन्दाखेरि बिमित भनेको चाहिँ व्यक्ति वा संस्था भन्ने हुन्छ है, जहिले पनि बुझ्नु होला, तपाईँलाई क्वेसन आउँछ यो। बिमित भन्नाले के हो डट भनेर आयो भने व्यक्ति पनि आउँछ एउटा अप्सन, एउटा अप्सनमा चाहिँ संस्था पनि आउँछ, अर्कोमा ए र बी दुवै भन्छ। ए र बी दुवै लाउने। बिमित कहिले पनि व्यक्ति मात्रै हुँदैन, संस्था पनि हुन्छ। किनभने हामीले सामूहिक पनि बिमा गर्न सक्छौँ नि त, त्यही भएर संस्था पनि हुन्छ, सहकारीले आफै बिमा गर्न सक्छ। त्यो हिसाबले बिमित भन्नाले के हो भन्यो भने व्यक्ति वा संस्था होइन, यो बुझ्नु होला नबुझ्नु होला भनेर हो। अब बिमितले बिमकका कम्पनीका आफ्नो क्षति भइसकेपछि जान्छ, गइसकेपछि दर्ता गर्न त उसले आफ्नो निवेदन त दर्ता गर्छ, मलाई भुक्तानी दियो भनेर। त्यो दर्ता भएको 7 दिनभित्र अब कम्पनीले कसलाई बोलाउँछ भन्दा मूल्याङ्कनकर्तालाई बोलाउँछ, क्षति मूल्याङ्कनकर्तालाई। मेरो चाहिँ ल आउनुहोस् यहाँ यस्तो यस्तो भएको छ, तपाईँ गएर त्यहाँको प्रतिवेदन ल्याउनु पर्यो भन्छ। अनि कति दिनभित्रमा 7 दिनभित्र बोलाउँछ। त्यो बोलाएको 15 दिनभित्र उसले चाहिँ क्षति मूल्याङ्कनकर्ताले त्यहाँ गएर रिपोर्ट लिएर आउँछ, ल यति क्षति भएर चाहिँ यति भुक्तानी दिनु भनेर भन्छ। अनि त्यो दिएको 35 दिनभित्रमा बिमकले बिमितलाई पैसा दिनु पर्यो होइन। यो गर्दा 35 15 7 कति भयो त 57 भयो होइन। अब यो 57 तपाईँलाई बिमकले बिमितलाई कति दिनभित्र बुझाउनु पर्छ दाबी भुक्तानी भन्यो भने 57, तर स्टेप बाई भन्यो भने 7 15 35 यसरी हुन्छ छुट्टै छुट्टै। तर स्टेप बाई सोध्छ कि सोध्दैन भन्ने कुरा हो होइन। ल अब पक्कै बुझ्नुभयो होला। अब उजुरी हाल्ने त तपाईँको चाहिँ त्यसपछि हो, भुक्तानी गरेन भने त्यो तपाईँको त भुक्तानी नगरेको 60 दिनभित्र होला, 57 दिनभित्र भुक्तानी दिनुपर्छ भन्ने कुरा। ल हामी जाऊँ अब 14 को 5% हो होइन, कति पर्सेन्ट भनेको 5%। तपाईँले 100वटा बिमा गर्नुभयो भने 5वटा कृषि पशुपन्छी डडीबुटीको गर्नुपर्छ भन्ने कुरा छ, यो चाहिँ बुझ्नु होला। 15मा जाऊँ, उत्पादनमा आधारित तरकारीको बिमा गर्दा बेर्ना लगाइने तरकारी बालीको हकमा कति दिनभित्र बिमा गरिसक्नुपर्छ? 5, 10, 15, 30। उत्पादनमा आधारित तरकारीको बिमा गर्दा बेर्ना लगाइने तरकारी बालीको हकमा कति दिनभित्र बिमा गरिसक्नुपर्छ? यो धेरैको बिग्रिएको छ एन्सर, यसको चाहिँ 10 हो है, 10 हो। र बिउ छरेको, बिउ यदि छर्ने बिउ छ भने पनि उम्रेको 10 दिनभित्र भन्छ है। बिउ छरेको छ भने पनि उम्रेको 10 दिनभित्र, यदि बेर्ना लगाएर गर्ने हो भने त्यो बेर्ना लगाएको 10 दिनभित्र भन्ने छ। बकाइदा उत्पादनमा आधारित तरकारीको बिमा लेखमा छ है, हेर्नु होला। 16, उत्पादनमा आधारित धान बालीको बिमा गर्दा रोपण गरेको कति दिनभित्र बिमा गरिसक्नुपर्ने व्यवस्था छ? 16 नम्बर। यसको 30 दिन हो है, धानको 30 दिनभित्र होइन। अहिले मैले देखाएको थिएँ नि जुन खाद्यान्नको नयाँ छ भन्ने 30 दिनभित्र है। ल 17मा जाउँ, उत्पादनको आधारमा तरकारीको बिमा गर्दा तराईको हकमा न्यूनतम कति क्षेत्रफल हुनुपर्छ? उत्पादनको आधारमा तरकारीको बिमा गर्दा तराईको हकमा न्यूनतम कति क्षेत्रफल हुनुपर्छ? आधा कट्ठा, 5 कट्ठा, 2 कट्ठा, 15 कट्ठा। 17को यस्तो छ गणेशजी, यो क्वेसनहरू लगभग एडभान्समा तपाईँले भेट्न सक्नुहुन्छ, एडभान्स मेन बुकमा भेट्न सक्नुहुन्छ। अब किन्नु भएको छ छैन थाहा छैन। अनि एडभान्समा तपाईँले बिमामा हेर्नुभयो भने अस्ति चैते धानको पनि सामूहिक बिमा लेखको पनि कैफियत भनेर छ त्यहाँ होइन। कति विद्यार्थीले त्यहाँ त्यो नपढेको भए मेरो बिग्रिन्थ्यो भन्नुभयो होइन। सबै समेट्ने कोसिस त हुन्छ होइन, कति छुट्छन्, तर चाहिँ धेरै राख्ने कोसिस चाहिँ त मोटो बुकमा छ होइन। एमसिक्यू त छुट्टै नै भइहाल्यो, क्वेसन मात्रै। त्यसमा भएको चिज फेरि यसमा किन दोहोऱ्याउने भनेर नराखिया हो एमसिक्यूमा, किन भन्दा त्यो मोटो पढेको बुकको मान्छेले त फेरि यही दोहोऱ्याउनु भयो सरहरूले भन्नुहुन्छ होइन। त्यो भएर त्यसरी धेरै दोहोऱ्याएको छैन मोटो बुकको, त्यसमा डिफ्रेन्टै क्वेसनहरू छन् एमसिक्यूमा धेरैभन्दा धेरै। केही चिजहरू त अब कोर्स नै त्यही भएको हुनाले चाहिँ दोहोरिन त हुने नै भयो, तर फोटोकपी जस्तो छैन, एकदम नयाँ नै छ। यो चाहिँ यसरी बुझ्नु होला। बुकको प्राइस कति हो भन्नुभएको छ, एउटा 1425 छ, एउटा 925 होला सायद है। ओके, बुकको नाम एडभान्स भन्ने बुक नै छ, तपाईँलाई देखाउँला अहिले मैले। मिना श्रेष्ठले अहिलेसम्मकै खतरा बुक भन्नुभएको छ, धन्यवाद। अब बुकमा यस्तो छ, मैले घमण्ड गर्नु त सबैले फेरि घमण्ड गर्ने भन्ने हुन्छ होइन, म त्यस्तो घमण्ड गर्ने मान्छे नै छैन, तर बुक किन्नु भएन भने पछुताउनुहुन्छ यति भन्न सक्छु। एडभान्सको सबै सिरिज बुकहरू किन्नु यदि पढ्नु भएको छैन भने तपाईँ वास्तवमा चाहिँ पढ्नु भएको छैन वास्तवमा भन्ने जस्तो लाग्छ। नाम एडभान्स छ, तपाईँले बुक हेरेपछि बुक एडभान्स नै रहेछ भनेर मलाई मेसेज गर्नुहुन्छ कि म त्यति भन्न सक्छु। बुक मिस्टेक छ यो छ भन्ने त त्यो आफ्ना ठाउँमा छँदैछ, त्यो त सुधार्दै जाने हो होइन। त्यसमा त हामी एकदम आभारी छौँ र जति पनि क्वेसनहरू प्रिन्ट गर्दा त्यो हामीले लेख्दाखेरि मिस्टेक हुन्छ त्यसलाई सुधार्दै जाने हो, त्यसमा त तपाईँले मजाले सोध्न सक्नुहुन्छ। तर नेपालमा एग्रिकल्चरमा लोकसेवामा एडभान्स आइसकेपछि जे होस् नयाँ एउटा चाहिँ हामीले विद्यार्थीहरूमा नयाँ नलेजहरू प्रदान गरेको छौँ जस्तो लाग्छ, हाम्रो पनि थोरै इनपुट छ जस्तो लाग्छ है, यति चाहिँ भन्न सक्छु। किन्नुहोस् भनेर भन्दैन, तर नाम एडभान्स छ, बुक पनि एडभान्स छ, यति चाहिँ भन्न सक्छु। यस्तो अब सोनिकाजीले दुईटा बुक चाहिँ तपाईँले किन्नुपर्छ। एडभान्स एउटा मोटो किताब छ, अहिले म देखाउँछु, त्यसमा बेस तपाईँको बन्छ। एउटा भर्खर एमसिक्यू निकालेको छ अस्ति भर्खर, त्यसमा चाहिँ पुरानोदेखि नयाँ क्वेसन नयाँ हालेको छ, त्यो बेस र त्यो किताब छुट्टै टाइपको छ, त्यही भएर तपाईँले लिँदाखेरि दुईटा लिनुपर्छ। एउटा एमसिक्यू क्वेसन मात्रै छ, केही इन्फर्मेसन पनि छ, एउटा बेस छ, त्यो मोटो किताब छ, त्यो पढ्नुभयो भने होइन। अरू किताब नकिन्नु भने होइन है, फेरि मैले अरू किताब मैले अघि नै भने सबैका किताब पढ्ने हो, कतिले ध्रुवनारायणको बिक जान्नु भएको छैन, तर चाहिँ हाम्रो एडभान्स बुक एकचोटि अरूको बुक किन्दा हाम्रो पनि किनिदिनु भयो भने पछुतो लाग्दैन। यदि पछुतो लाग्यो भने म पैसा कसको खातामा फिर्ता गर्नुपर्ने म फिर्ता गरिदिन्छु, पर्सनलै फिर्ता गरिदिन्छु, यति चाहिँ मैले भन्न सक्छु। अब रिसिपीको कारणले चाहिँ के अरे फल्नु किताब ठिक छैन भन्नुभयो भने त त्यो मेरो भएन, मलाई पैसा फिर्ता गर्न समस्या भएन होइन। तर त्यतिसम्म मैले भन्न सक्छु, किन धेरै मेहनत गरेका छौँ हामीले होइन। अरूमा नपाइने चिज त्योमा पाउनुहुन्छ क्या तपाईँले होइन। ओहो तपाईँले यसो खोजिराख्नुहुन्छ नि, खोजिराखेको चिज ओ यो त यहाँ छ भन्ने चाहिँ छ है जस्तो लाग्छ मलाई। अब बाँकी त अब साथीहरू तपाईँले पढिरहेको साथीहरूले थाहा नै छ, मैले योभन्दा बढी भनिनँ। एउटा चाहिँ फेसिलिटेटर भएको हुनाले तपाईँहरूलाई हामीले बुकको पनि इन्फर्मेसन दिनुपर्छ। फेरि कति साथीहरूले सर तपाईँको बुककै थाहा भएन, हामीले त अहिलेसम्म किनेकै छैन, अर्को किनियो फेरि डबल किन्यो भन्नुहुन्छ, त्यही भएर त्यो पनि नहोस् भन्नु मात्रै हो। केशव सरको पनि बुक राम्रो छ, मैले भने एउटैको बुक किन्नुहोस् नभन्नुहोस्, तर सबैका बुक किन्नुहोस्, किनभने सबैको केही न केही नयाँ लेखेको हुन्छन्, सबैको पढेपछि सबै धेरै नलेजहरू प्राप्त गर्न सकिन्छ नि त भन्ने चाहिँ मेरो कुरा हो। फेरि तुलसीपुर आएको छ, ओके ल अब यसो गरौँ, स्क्रिन छ त्यहाँ होइन, मैले यहाँ 20वटा क्वेसन पुऱ्याउँछु र आजलाई 20 पढाऊँ, 20 फेरि म अब बिचमा हुँदैन, सायद सन्डेतिर सुरु गर्छु, भोलि धान रोपाइ छ, पर्सि सटरडे भइहाल्यो, सन्डेबाट फेरि मैले यो 20वटा सक्छु, फेरि बिचमा हामी हुन्छौँ, केही भएन, फ्री क्लास हुँदै गर्छ, तपाईँहरू जोइन हुनु होला। ल हामी जाउँ 17मा, यो 5 कट्ठा हो है। कतिले के भन्नुभएको छ, उत्पादनको आधारमा तरकारीको बिमा गर्दा तराईको हकमा न्यूनतम कति छ भन्दा 5 कट्ठा, अनि तपाईँको चाहिँ उच्च पहाडमा 1 रोपनी र तपाईँको पहाडमा 2 रोपनी है। पहाडमा आयो भने 2 रोपनी, उच्च पहाडमा आयो भने 1 रोपनी, तराईमा आयो भने 5 कट्ठा। ल 18मा उत्पादनको आधारमा तरकारीको बिमा हानि नोक्सानी भएमा कति दिनभित्र सम्पूर्ण कागजात बिमितले बिमकलाई बुझाउनु पर्छ भनेको छ 18 नम्बरको। बर्दिया छैन होला, तपाईँ पौडेलमा जान सक्नुहुन्छ, नेपालगञ्ज है, नेपालगञ्जको पौडेल पुस्तक पसल। टाइगर बुढाले नयाँ जसको त्यसकै राम्रो भन्नुभएको छ। मैले त्यही भने नि, बुक चाहिँ सबैको हेर्नुहोस्, केही न केही नयाँ हुन्छ भन्नुभएको छ। पुग्यो भनेको के हो पुग्यो? सुर्खेतमा अस्ति नै गइसकेको है, पर्वतमा युनिकमा क्याम्पस रोड जानुभयो भने त्यहाँ पाउँछ, दार्चुला पाउँदैन। हजुरको जस्तो कसैको छैन भन्नुभएको छ। नै मैले त्यस्तो भन्दिनँ, सबैको राम्रो छ। हाम्रो पनि बुक हेरिदिनु होला, यदि तपाईँलाई मन लाग्यो भने भन्ने मात्रै मैले यति भनेको। राम्रो लागेन भने मैले भनिहालेँ, तपाईँको राम्रो लागेन भनेर भन्नु होला, म पैसा फिर्ता दिन्छु तपाईँको एकाउन्टमा। केटिएममा छ नि, केटिएममा त हाम्रो पब्लिकेसन नै केटिएमबाट हुन्छ होइन। पुतली सडक जानुभयो भने, बागबजारमा जानुभयो भने भेटिन्छ। ल ओके, किताब सेवामा छ, ठिक छ। अनलाइन सर्भिस किताब सेवाको छ है, हामी चाहिँ गर्दैनौँ। धनगढीमा छ भनेको। ल यसमा चाहिँ 15 दिन हो, अघि नै मैले भनिसकेको थिएँ 15 दिन। ल 19मा जाऊँ। चैते धानको सामूहिक बिमामा बालीको हानि नोक्सानी भएमा कुन आधारमा दाबी भुक्तानी दिने व्यवस्था गरिएको छ? अब क्वेसन त अस्ति आएको थियो यो जमिनको, तर मैले अर्को क्वेसन के हालेँ भने कुन आधारमा दिइन्छ त भनिन्छ होइन। यसमा 19मा लागतको आधारमा, उत्पादन मूल्यको आधारमा, क र ख दुवै, माथि कुनै पनि होइन। ल यो धेरैले मिलाउनु भएको छ, उत्पादन मूल्यको आधारमा हो। अहिले मैले भन्छु यहाँ 20मा यो क्वेसनसित जोडिदिएको छ यो। अब 20मा जाऊँ। सर्टफल कुन बालीको बिमा लेखसँग सम्बन्धित छ? सर्टफल कुन बालीको बिमा लेखसँग सम्बन्धित छ भन्ने क्वेसन छ। कफी, केरा, चैते धान, सुन्तला। ल यसमा पनि मिलाइहाल्नु भएको छ सबैको, यो चैते धान हो है। ल मैले क्वेसन आज यहीँ अब राति पनि खाना वाना पनि जानु पर्यो। यसमा चाहिँ मैले के भन्छु भन्दा पहिला हामीले सर्टफल के हो भन्ने बुझ्नु पर्यो। सर्टफल के हो भन्दा सर्टफलको सूत्र छ, न्यूनतम ग्यारेन्टी गरिएको कुल उत्पादन माइनस वास्तविक कुल उत्पादन होइन। न्यूनतम ग्यारेन्टी गरिएको कुल उत्पादन माइनस वास्तविक कुल उत्पादन। न्यूनतम ग्यारेन्टी गरिएको कुल उत्पादन भनेको के हो भन्दा जस्तै हाम्रो अहिले धानको प्रोडक्टिभिटी कति छ भन्यो भने 4 मेट्रिक टन छ भन्नु सरदर, त्यो 4 भयो, न्यूनतम ग्यारेन्टी भनेको 4 हो। अनि माइनस वास्तविक कुल उत्पादन भनेको लगाइसकेपछि क्रप कटिङ गरेपछि कति उत्पादन हुन्छ, मानौँ 3 उत्पादन भयो, 3 मेट्रिक टन एक हेक्टरमा 3 भयो भनेपछि माइनस 4 माइनस 3 गराउँदा कति भयो, 1 हेक्टर भयो, ए 1 मेट्रिक टन। 1 मेट्रिक टन त्यसको भएन नि, हुनुपर्ने त 4 हो, तर भएन। नभएपछि 1 मेट्रिक टनको पैसा दिने हो कि त्यसलाई बिमितलाई, बिमकले 1 मेट्रिक टनको पैसा कसरी दिन्छ भन्दाखेरि जुन बेला एमएसपी लागू भएको हुन्छ त्यो इयरमा एमएसपी कति लागू भएको छ त्यही एमएसपी को आधारमा चाहिँ त्यो 1 मेट्रिक टनको पैसा दिन्छ। यदि 4 मेट्रिक टन उत्पादन भएको भए त्यहाँ बिमा दाबी गर्न पाइन्न। अनि न्यूनतम कुल ग्यारेन्टी उत्पादन भन्दा कम वास्तविक उत्पादन चाहिँ कम भयो भने जति कम भयो त्यो घटाएर त्यसको पैसा दिनपर्छ होइन। त्यसको प्रति किलो अथवा प्रति क्विन्टल त कसरी दिने भन्दा एमएसपी हेरेर दिने हो। जस्तै अहिले 3100 3200 कति छ त्यो आधारमा दिन पर्यो। त्यही भएर चैते धान के आधारमा हुन्छ त उत्पादन मूल्यको आधारमा हुन्छ। उत्पादन हुन्छ, मूल्य कसरी हुन्छ एमएसपीलाई आधार मानेर त्यो जुन जति उत्पादन भएको हुन्न हामीले ग्यारेन्टी गरेको त्यसको पैसा दिने हो। अनि अब सर्टफल के केमा आधारमा छ भन्नुभयो भने अहिलेसम्म सर्टफल चाहिँ चियामा, खाद्यान्न बिउ उत्पादन र चैते धानमा मात्रै सर्टफल लागू छ, अरूमा छैन है। फेरि तपाईँलाई क्वेसन आउन सक्छ सर्टफल कुन बालीसँग सम्बन्धित छ भनेर त यहाँ तपाईँको चैते धान देखियो, अरू अप्सन नमिलेर, तर अप्सनमा चैते धान, चिया, खाद्यान्न बिउ बाली उत्पादन र माथिका सबै भनेर आयो भने माथिका सबै, त्योभन्दा अरू बालीमा चाहिँ फेरि सर्टफल लागू छैन है, यो चाहिँ बुझ्नु होला।